नमस्कार, स्टक आइडिया युट्युब च्यानलमा यहाँलाई स्वागत गरेँ। सदा चाहिँ तपाईहरुका जिज्ञासाहरूको प्रतिक्रिया लिएर उपस्थित भइसकेको छु। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न सक्नुहुन्छ। कुनै जिज्ञासा भए कमेन्ट गर्नुहोला। साथै हामीसँग गाइडेन्स लगायतका सर्भिसहरू रहेका छन्। हाम्रो सर्भिसमा रहेर सँगसँगै ट्रेड तथा इन्भेस्टमेन्ट गर्न चाहनुहुन्छ भने हजुरले यो हाम्रो वाट्सएपमा इन्ट्रेस्टेड लेखेर म्यासेज गर्न सक्नुहुन्छ 9848177674। र यदि तपाईँलाई हाम्रो सेवा तथा शर्तहरू मन पर्यो भने तपाईँ हामी सँगसँगै ग्रुपमा रहेर सहयात्रा गर्न सक्नुहुन्छ। हस् त, यति जानकारी जोडेँ। अब मैले तपाईँका जिज्ञासाहरू जोड्छु र त्योभन्दा अगाडि थोरै बजारमा आएका बजारसँग सम्बन्धित केही न्युजहरू जोडौँ। खास गरी बजारसँग सम्बन्धित अहिले राजनीतिसँग सम्बन्धित न्युज नै बजारको लागि बढी महत्त्वपूर्ण छन्। व्यवसायी दुर्गा प्रसाई बने राजावादी आन्दोलनका कमान्डर भनेर व्यवसायी दुर्गा प्रसाई राजावादी आन्दोलनको कमान्डर बनेका छन्। राजसंस्था पुनर्स्थापनाका लागि गठन गरिएको संयुक्त जनआन्दोलन समितिमा प्रसाईलाई कमान्डरको जिम्मेवारी दिएको। बिहिबार काठमाडौँमा पत्रकार सम्मेलनको आयोजना गर्दै समितिका संयोजक नवराज सुवेदीले प्रसाईलाई कमान्डरको जिम्मेवारी दिएको जानकारी गराएका छन्। प्रसाईकै नेतृत्वमा शुक्रबार भोलि काठमाडौँको तीन कुनेमा प्रदर्शनी हुँदैछ है। हिजोको लेखेको न्युज रहेछ यो। सुवेदीयुक्त प्रदर्शनीमा सहभागी हुने सम्पूर्णलाई अपिल समेत गरेका छन्। अर्कोतर्फ शुक्रबार गणतन्त्र पक्षधरले पनि काठमाडौँमा प्रदर्शन गर्दैछन् र आज चाहिँ काठमाडौँमा आन्दोलन तथा प्रदर्शनी, शान्तिपूर्ण प्रदर्शनीको कुरा छ। राजावादी गणतन्त्रवादी प्रदर्शन काठमाडौँमा कति मान्छे उत्रिँदैछन्, कस्तो छ सुरक्षा प्रबन्ध भनेर यो लेख पनि मैले जोड्दैछु। उसो त यो बिल्कुल राजनीतिसँग सम्बन्धित न्युज किन पर्यो भन्ने पनि हुनसक्छ, तर बजारलाई हाम्रो कस्तो प्रभाव पर्छ भन्ने चाहिँ आजको आन्दोलनले डिपेन्ड हुन्छ। त्यसकारणले यसमा अपडेटेड हामी रहनु एकदमै जरुरी छ। काठमाडौँ उपत्यकामा आज गणतन्त्रवादी र राजावादीहरूको अलग अलग प्रदर्शन रहेको छ। गणतन्त्रवादीहरूले प्रदर्शनी मार्गमा र राजावादीले तीन कुनेमा प्रदर्शन गर्दैछन्। गणतन्त्रवादीको नेतृत्व समाजवादी मोर्चा, माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, नेपाल समाजवादी पार्टी र विप्लव नेतृत्वको नेकपाले गरेका छन् भने राजावादीहरूको नेतृत्व पूर्व पञ्च 86 वर्षीय नवराज सुवेदीले गरेका छन्। तर आजको प्रदर्शनीको कमान्डर भने मेडिकल व्यवसायी दुर्गा प्रसाई तोकिएको छ। समाजवादी मोर्चाले भ्रष्टाचार र व्यतिथि विरुद्ध सरकारलाई खबरदारी गर्न प्रदर्शन गर्न लागेको जनाइएको छ। यसैगरी राजावादीहरूले संवैधानिक राजसंस्था पुनर्स्थापनाका लागि प्रदर्शन गर्न लागि जनाएका छन्। आजको एसईसी परीक्षा 11 बजे सकिएपछि 12 बजेदेखि प्रदर्शन सुरु गर्ने तयारी रहेको छ। दुवै पक्षको प्रदर्शन एकै समयमा प्रदर्शन हुन थालेपछि काठमाडौँ उपत्यकाभर सुरक्षा सतर्कता बढाइएको छ। सर्वप्रथम त एसई परीक्षा दिँदै गरेका भाइ बहिनीहरूलाई पनि मैले शुभकामना व्यक्त गरेँ, बेस्ट अफ लक भने। इक्जाम राम्रो भएछ भने गजब नै भइहाल्यो र इक्जाम बाइचान्स बिग्रियो भने पनि तपाईँहरू तनावमा नरहनुहोस्, किनभने जिन्दगीको इक्जाममा असफल हुने हो भने चाहिँ चिन्ताको विषय हो। तर परीक्षा जुन हामीले नर्मल्ली दिन्छौँ फर्मल एजुकेसन, पढुन्जेल त एकदमै लाग्छ है, त्यहाँ फेल हुनु अथवा नम्बर कम आउँदाखेरि पनि एकदमै ठुलो तनाव लाग्छ। तर जब जिन्दगीमा तपाईँ अगाडि बढ्दै जानुहुन्छ त्यो एकदमै गौण कुरा रहेछ जीवनमा भन्ने कुरा चाहिँ बुझिन्छ। त्यस कारणले बिग्रि नै हाल्यो भने पनि त्यसलाई तनावको रूपमा लिनुभन्दा पनि आगामी इक्जामको फेरि तयारी गर्ने, त्यसलाई सामान्य रूपमा लिने गर्नुभयो भने तपाईँको लागि हितकर हुन्छ। दुवै पक्षको प्रदर्शनी एकै समयमा प्रदर्शन हुन थालेपछि काठमाडौँ उपत्यकाभर सुरक्षा सतर्कता बढाइएको छ। सुरक्षा सतर्कता अपनाउने क्रममा राजावादीहरूको समूहलाई चक्रपथभन्दा भित्र प्रवेश गर्न नदिने र काठमाडौँ गणतन्त्रवादीहरूलाई काठमाडौँ चक्रपथभित्र सीमित गर्ने गरी रणनीति तयार पारिएको छ भनेको छ। मतलब दुईटा टिमलाई चाहिँ भेट हुन नदिने तयारी छ भनेपछि चक्रपथभित्र चाहिँ अब यो चाहिँ राजतन्त्रवादीलाई आउन नदिने, चक्रपथ बाहिर चाहिँ यो चाहिँ तपाईँको गणतन्त्र पक्षधरलाई चाहिँ जान नदिने भन्ने छ। फेरि त्यसैमा अब यो दिन नदिनेलाई चाहिँ जबरजस्ती गर्न थाल्यो भने त्यही नै हो समस्या उत्पन्न हुने, त्यस्तो नहोस् त्यही कामना गरौँ। गणतन्त्रवादी र राजावादीलाई सकेसम्म आम्ने सामने हुनै नदिने रणनीति अनुसार प्रदर्शन र सभा गर्नका लागि अलग अलग ठाउँमा तोकिएको हो। काठमाडौँमा प्रमुख जिल्ला अधिकारी ऋषिराम तिवारीका अनुसार गणतन्त्रवादीहरूको नेतृत्व गरेको समाजवादी मोर्चालाई प्रदर्शनी मार्ग र राजावादीलाई तीनकुनेमा सभा गर्ने ठाउँ तोकिएको छ। कति मानिस उतार्दैछन् त? आजको जुलुस र सभालाई दुवै पक्षले शक्ति प्रदर्शनीको रूपमा लिएका छन्। त्यसैले सकेसम्म धेरै मानिस काठमाडौँ उतार्ने उनीहरूको तयारी छ। त्यसैले उनीहरूले विभिन्न जिल्लाबाट बस मार्फत आफ्ना समर्थकहरू ओसारेका छन्। उनीहरू काठमाडौँ आइसकेका छन् भने केही आउने क्रममा पनि रहेका छन्। राजावादीहरूलाई चाहिँ रिङ रोड बाहिर रोक्ने आज चाहिँ प्लानिङ पनि रहेछ। समाजवादी मोर्चाको सबैभन्दा ठूलो दल माओवादी केन्द्रका एक नेताका अनुसार प्रत्येक प्रदेश कमिटीहरूलाई 10-10 हजारको दरले समर्थक भेला पार्न भनिएको छ। त्यसैगरी जनवर्गीय सङ्गठनलाई पनि 3 देखि 5 हजार जनशक्ति उतार्न भनिएको छ। यसैगरी विप्लव नेतृत्वको नेकपा, माधव नेपाल नेतृत्वको एकीकृत समाजवादी र महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टीका पनि नेता कार्यकर्ता र समर्थकहरू थपिँदा मानिसको सङ्ख्या धेरै बढ्ने अनुमान गरिएको छ। कति मानिस उत्रिनेछन् भनेर अहिले नै भन्न सकिँदैन, तर माओवादी केन्द्र निकट कार्यकर्ताहरूले भ्रष्टाचार र व्यतिथिका विरुद्ध 1.5 लाख गणतन्त्रवादी एकै ठाउँ लेखिएको पोस्टर सामाजिक सञ्जालमा सेयर गरिरहेको देखिन्छ। प्रदर्शनीको तयारीमा सक्रिय एक नेताले अनलाइन खबरसँग भने 1-1.5 लाख मानिस उतार्ने गरी तयारी गरिरहेका छौँ, हेरौँ कति बेला पार्न सकिन्छ। यसैगरी राप्रपा सहित समर्थनका राजावादीहरू सकेसम्म धेरै मानिस भेला पारेर प्रदर्शन गर्ने तयारीमा छन्। आन्दोलन परिचालन समितिका नेताले भने यसअघि फागुन 25 गते ज्ञानेन्द्र शाहको स्वागतमा धेरै सङ्ख्यामा मानिसहरू भेला हुँदा उत्साहित छौँ। आज त्योभन्दा धेरै व्यक्तिहरू भेला पार्नेछौँ। कस्तो छ त सुरक्षा प्रबन्ध? दुई फरक विचारधाराका समूहबीच एकैपटक प्रदर्शन हुने भएपछि काठमाडौँ उपत्यका ट्राफिक व्यवस्थापन अस्तव्यस्त हुने निश्चित छ। साथै यो प्रदर्शनीमा अप्रिय घटना हुने हो कि भन्ने आशंकाले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा चासो समेत बढेको छ। नेपाल स्थित अन्तर्राष्ट्रिय दूतावासले ठूलो राजनीतिक प्रदर्शन हुन लागेको भन्दै सतर्क रहन सूचना जारी गरेको छ। राष्ट्रिय मानवाधिकार आयोगले पनि बिहिबार काठमाडौँ उपत्यका प्रमुख दुई जिल्ला ललितपुर र काठमाडौँका प्रहरी प्रशासनका प्रमुखहरूलाई भेटेर सुरक्षा तयारीबारे चासो राखेको छ। साथै आयोगले सुरक्षा चुक हुन नदिन सचेत गराउँदै दुवै पक्षको प्रदर्शनलाई अनुगमन गर्न आफ्नो प्रतिनिधिहरू खटिने जानकारी पनि गराएको छ। प्रहरी प्रशासन भने जतिसुकै धेरै मानिसहरू भेला भए पनि सुरक्षा चुक हुन नदिने प्रयासमा जुटेको छ। काठमाडौँमा उपत्यका प्रहरी कार्यालय रानीपोखरीका प्रमुख तथा एआइटी टेकबहादुर तामाङका अनुसार सुरक्षाका लागि 2500 प्रहरी शुक्रबार खटाइएको छ। आवश्यकता अनुसार यसको सङ्ख्या समेत बढ्न सक्ने उनी बताउँछन्। सुरक्षाबारे सम्पूर्ण तयारी गरिसकेका छौँ। 2500 बढी प्रहरी परिचालन हुन्छ। आवश्यक देखियो भने त्योभन्दा बढी पनि परिचालन हुन सक्छ। सुरक्षालाई मध्यनजर गर्दै सादा पोसाकमा प्रहरी समेत परिचालन हुनेछन्। घुसपैठ हुन नदिन घुसपैठ गर्नेहरूको पहिचान गर्न सादा पोसाकमा प्रहरीले सहयोग गर्नेछन्। यता सशस्त्र प्रहरीले पनि सबै तयारी पूरा भइसकेको बताएको छ। सशस्त्र प्रहरी बलका प्रवक्ता तथा डीआईजी कुमार नेउपानेका अनुसार भोलि 15 गते 50 प्लाटुन सशस्त्र प्रहरी परिचालन हुन्छन्। नेउपानेको भनाइलाई आधार मान्दा सशस्त्र प्रहरी मात्रै 1750 परिचालन हुने देखिन्छ। सशस्त्रको एक प्लाटुनमा 35 जनाको फौज हुन्छ। सशस्त्र प्रहरीको इन्टेलिजेन्स ब्युरोले पनि पछिल्लो राजनीतिक अवस्था र 25 चैत्रमा हुन सक्ने सम्भावित चुनौतीको विश्लेषण गरिसकेको छ। त्यसैले आधार मान्दै सशस्त्र प्रहरीले आफ्नो सुरक्षा रणनीति बढाएको छ। प्रहरीको सहयोगका रूपमा सशस्त्र प्रहरी खटिने भएकाले पहिलो भिड नियन्त्रणको भूमिका प्रहरीले निभाउनेछ। यसका लागि सूचना सङ्कलनको रूपमा राष्ट्रिय अनुसन्धान विभाग गुप्तचरको टोली पनि खटिने छ भनेछ। रुट कस्तो छ त आजको प्रदर्शनी? मैले अहिले बढी नै प्राथमिकता साथ यो न्युज पढिरहेको छु। अब स्किप पनि गर्दा हुन्छ यदि तपाईँलाई चित्त बुझेन भने। राजावादीहरूको भक्तपुरतर्फ आउने जुलुस दुर्गा प्रसाईको निजी निवासबाट कोटेश्वर हुँदै तीनकुने आउनेछ। अर्को जुलुस जोरपाटी बौद्ध चाबाहिलबाट हुँदै तीनकुने आउनेछ। यसैगरी गङ्गबु सामाखुसी क्षेत्रबाट चाबाहिल हुँदै तीनकुने आउने अर्को रुट तय गरिएको छ। यसैगरी कलङ्की तर्फबाट निस्कने जुलुस पनि बल्खु सातो बाटो कोटेश्वर हुँदै तीनकुने आउनेछ। यस्ता समाजवादी मोर्चाको जुलुस भने रिङ रोडभित्रै भ्रिकुटी मण्डप पुग्नेछ। बबरमहल, माइतीघर, कुपन्डोल, थापाथली, सोह्रकुट्टे, पकनाजोलबाट जुलुस निस्केर भ्रिकुटी मण्डप भेला हुने बताएको छ। समाजवादी मोर्चाले रिङ रोड भित्रबाट जुलुस निकालेर भ्रिकुटी मण्डप पुग्ने र प्रसाई समूह रिङ रोडभित्रै प्रवेश नगर्ने भएकाले जम्काभेट र मुठभेडको स्थिति नआउने बुझाइ सुरक्षा अधिकारीहरूको रहेको छ भनेको छ। यो जुन प्रयास छ नि, जम्काभेट नगराउने जुन प्रयास छ, त्यो प्रयास असफल भयो भने आजको यो जुन प्रदर्शनीमा अप्रिय घटना घट्ने हो, नत्र भने जहाँसम्म अप्रिय घटना नघट्ला भन्ने अपेक्षा राखौँ। र हाम्रो बजारको लागि यसको प्रभाव के त भन्ने सन्दर्भमा चाहिँ निसन्देह रूपमा आजको प्रदर्शनीमा कुनै पनि अप्रिय घटना घटेन भने बजारले जुन एउटा रफ्तार लिएको छ पछिल्लो दुई दिनमा, त्यो रफ्तारले एउटा राम्रो गति चाहिँ लिन्छ, कमसेकम एउटा लेभलसम्म चाहिँ बजार पुग्छ। त्यो कुन लेभल बन्न सक्छ त भन्दा हजुरको 2764सम्म जान सक्छ है। अबको रफ्तारमा 2720देखि 64को लेभल वा सोभन्दा अलिकति माथिसम्म पनि एकचोटि 2800 पुगेर रिटेस्टको लागि तल आउन सक्ने सम्भावना पनि उत्तिकै रहन्छ। जस यदि आजको प्रदर्शनीमा कुनै अप्रिय घटना घटेन भने आइतबारलाई पनि बाइङ डेको रूपमा हामीले चाहिँ लिन सक्छौँ भन्ने मात्र मेरो मान्यता हो है। यदि अप्रिय घटना भयो, स्थिति बिग्रिन थाल्यो भने चाहिँ तपाईँले त्यसलाई चाहिँ अब आइतबार के फेरि रिस्क म्यानेजमेन्टको पार्ट सोच्नु पर्ला अथवा सिचुएसन हेरेर डिसिजन लिनु पर्ला। कुखुराको भालेको डाँकोसँगै अब तपाईँका जिज्ञासालाई पनि जोडिदिउँ। लभ रियाक्सनको लागि साथीहरूलाई धन्यवाद। एचआरएल यो स्विङमा कति पुग्ला भन्नुहुन्छ। एचआरएलले जुन भोल्युम छ त्यो हिसाबले चाहिँ 1300-1400को यात्रा चाहिँ कमसेकम गर्नुपर्ने हो अबको लटमा चाहिँ होइन। यही लेभलमा गएर फर्क्यो भने त अर्थै भएन, हायर हाई बन्नुपर्छ भन्ने लाग्छ। अब चाहिँ अबको लटमा चाहिँ 1300-1400 एनआरआइसी अहिले भएको रेटतिर यो पुग्नुपर्ने हो भन्ने चाहिँ मेरो आकलन छ। अन्य कुरा यथावत रहेमा एचआरएल तीव्र बुलिस देखिएको छ। गुड लक भन्नुहुन्छ, धन्यवाद। तमोर 514 को बाई छ सर भन्नुहुन्छ, मजाले राख्नुहोस् न होइन। 514 त के हो र, बढ्न थाल्यो भने यसको पनि निकै मिठो मुभ तपाईँले पाउनुहुन्छ। भर्खर स्टार्ट भएको छ एकदम, अब बाई सिग्नल जेनेरेट हुने बेला भएको छ। तपाईँको मूल्यमा आइपुग्दा ठ्याक्कै बाई सिग्नल आउँछ, कमसेकम हजुरले 550 त पाइहाल्नुहुन्छ, किन टेन्सन गर्नुहुन्छ। त्यसपछि 595 हुँदै 650को यात्रा यसले तय गर्नेछ। 150 पोइन्ट कमाउन सक्ने सम्भावना देख्छु म तमोरमा। सर हाथवे 1236मा बाई गरेँ, यसको सेल टार्गेट भन्नुहुन्छ। हाथवे HATHY हाथवेको कुरा गर्दाखेरि हजुरको ठिक छ, पहिलो रेसिस्टेन्स एरियामा छ। आफ्टर the 1371 हुँदै 1560को यात्रा हो यसको चाहिँ अब है। फेरि पनि मैले भनिहालेँ, राजनीतिक स्थिति बिग्रेन भने एउटा मुभ आउँदैछ बजारमा, आजको आन्दोलनमा पनि भर पर्ने भयो। फर्स्ट कमेन्ट हानम भनेको त भन्नुहुन्छ, फर्स्ट कमेन्ट हान्न एकदमै गाह्रो छ है। एमपिएफएल भन्नुहुन्छ, मेरो रिकमेन्डेसन हो एमपिएफएल विशेष फाइनेन्सबाट हजुरलाई यादै छ है, म विशेष रिकमेन्ड गर्छु फाइनेन्सबाट, यो बढी सुरक्षित देख्छु मैले। यसको कारण पनि फन्डामेन्टल राम्रो प्लस सप्लाई कम हो मेरो लजिक चाहिँ होइन। सेटअप राम्रो बन्दैछ, भोल्युम अलि आएको छैन, भोल्युम चाहिँ बोलिन्जरको मिड ब्यान्डलाई क्रस गरुन्जेलसम्ममा राम्रो आउँछ भन्ने लाग्छ। यसमा बढ्न थाल्यो भने धेरै दिनै लाग्दैन। योभन्दा पहिला पनि जब यसले 581बाट चाहिँ 1 2 3 2 दिन करेक्सन अनि फेरि 1 2 3 6 दिनमा यसले टार्गेट हिट गरेको थियो होइन। त्यसकारण यसमा चिन्ता लिनु पर्दैन, जब जब 600को नियर आउँछ किन्ने हो राख्ने हो है त। आरम्भको 1050को बाई गरेँ यसको सेल भन्नुहुन्छ, ल बधाई छ तपाईँलाई। एसिएल बिएसएलले राम्रो मुभ दिएछ, सही समयमा क्याच गर्नुभएछ। मैले वाच लिस्टमा पनि राखिदिएको थिएँ यसलाई। यसबाट त एकचोटि कमाइसकियो, पार्सियल्ली बेचिएको थियो, फेरि पनि मैले रिबाई गर्ने मौका पनि पाएँ आरम्भ चौतारी। फेरि पनि तपाईँको पहिलो टार्गेट चाहिँ 1140 हो। अब फेरि करेक्सन दिन्छ भने मतलब राजनीतिक माहौल बिग्रियो भने तपाईँले फेरि पनि यसलाई 999 हजारतिर किन्ने मौका पनि पाउनुहुन्छ है। र बढ्न थाल्यो भने चुपचापसँग तपाईँले 1284को यात्रासम्म चुपै लाएर बसे पनि फरक परेन, सप्लाई कम भएको फन्डामेन्टल स्ट्रङ कम्पनी हो। आरएलएफएल भन्नुहुन्छ, आरएलएफएल 536मा छ, मुभ स्टार्ट भएको छ, होल्ड गर्नुहोस्। 500 यसको सपोर्ट हो, फेरि पनि बाई गर्ने लेभल त्यही हो। 630 पहिलो टार्गेट हो यसमा है त। एचआरएल 1125को भन्नुहुन्छ, एचआरएल अब यो त राखौँ न, यो त मैले त मल्टिबेगर बन्ने सम्भावना देखाएको छु है यो सेक्टरबाट। एचएलबिएसएल 953को बाई गरियो भन्नुहुन्छ, ल बधाई छ। मैले केही स्टकहरू चाहिँ रिकमेन्डेसन गरेको थिएँ माइक्रोबाट, हिजोको दिनमा सबैमा राम्रो पर्फर्मेन्स है जुन जुन मैले रिकमेन्ड गरेको थिएँ मिड क्यापहरू। पहिलो रेसिस्टेन्स एरिया चाहिँ यसको 1028 हो, त्यो तोड्यो भने तपाईँले 1122को टार्गेट मजाले एचिभ गर्नुहुन्छ है। त्यसै गरी सर नमस्ते भन्नुहुन्छ, नमस्ते। एचआरएल 980मा आज बाई गरेँ भन्नुहुन्छ, ओके छ। Sir watch list for Sunday please, 1 2 महिनाको लागि भन्नुहुन्छ। मैले आजको यो प्रदर्शनपछि आइतबारको लागि वाचलिस्ट तयार गर्छु है। वाचलिस्ट दिन लायक देखियो भने दिने हो होइन, आन्दोलनले अलिकति नराम्रो रूप लियो भने चाहिँ हामीले फेरि सचेत पनि हुनुपर्छ नि त, त्यो भएर। नमस्कार, मसँग एभरेस्ट ब्याङ्क अनि स्ट्यान्डर्ड बोथ अराउन्ड 20% प्रफिटमा छु। कुनै एउटा सेल आउट गरेर नबिल फ्रेस बाई गर्दा ठिक होला कि जस्ट होल्ड भन्नुहुन्छ। दुइटै एउटै नेचरका हुन्, एउटा राखेर एउटा बेच्दा पनि हुन्छ सर। मेरो विचारमा चाहिँ हजुरले स्ट्यान्डर्ड अझ बढी ऊ छ, सप्लाई कम भएको छ भन्छु मैले स्ट्यान्डर्ड चार्टरलाई। मूल्यको आधारमा फेरि एभरेस्ट जस्तो छ क्यारे होइन। तपाईँको आइडिया not bad है सर, not bad. तपाईँ स्ट्यान्डर्ड चार्टर अथवा एभरेस्टमध्ये एउटा बेचेर नबिल जानुभयो हुन्छ। नबिल धेरै करेक्सनमा छ भने नबिल ठुलो करेक्सनमा छ, अनि यता एभरेस्ट र स्ट्यान्डर्डमा खासै करेक्सन छैन भनेपछि यो तपाईँको उपाय चाहिँ मलाई ठिकै लाग्यो है। सर नमस्कार, बिएचपिएलको सर भन्नुहुन्छ। बिएचपिएल बेचेर बरु राम्रो करेक्सनमा भएका कम्पनीतर्फ लाग्ने हो भन्छु मैले चाहिँ फेरि है। हुन त यो पनि 1200 जति पुगेको थियो, अहिले 1000तिर छ, तर योभन्दा पनि मिठो करेक्सनमा भएका थुप्रै कम्पनीहरू छन् है। एकदम सप्लाई कम भएको कम्पनी चाहिँ हो। एचआरएलको कुरा भयो। सर नमस्कार, भोलि माइक्रोबाट स्विङ ट्रेडको लागि एउटा स्टक भनिदिनुहोस् न भन्नुहुन्छ। अब बढ्न बाँकी कुन देखियो त भन्दा एउटा यो केएमसिडिबी भन्ने देखियो है, यो देखियो ल स्विङ ट्रेडको लागि। टार्गेट तपाईँले फर्स्ट चाहिँ तपाईँको 1129, सेकेन्ड हुन्छ 1267। आरम्भ पनि तल आयो भने झ्याप्प पक्रिहाल्ने हो फेरि। एचआरएल सेल गरेर एमडिबी किन्दा के होला भन्नुहुन्छ। अब different sector can't be compare है। मैले एमडिबी वाच लिस्टमा राखेको छु, अप टु now MDB watch लिस्टमा छ। अस्ति र हिजो मैले विशेष रिकमेन्ड पनि गरेको थिएँ एमडिबीलाई, 600मा क्याच गर्ने होला त राम्रै मुनाफा पनि भइसक्यो। अब बाई सिग्नल जेनेरेट हुन्छ अलि माथि पुगिसक्छ, पहिलो टार्गेट नै 700 हुन्छ होइन, अनि आफ्टर that 700 तपाईँको 60-70को टार्गेट हुन्छ। मैले चाहिँ 600मा लिइ नै हालेँ अलिकति, जब जब 600 आउँछ म लिइ नै रहेको हुन्छु यसलाई होइन। त्यस कारणले फेरि पनि अझै पनि है इन्टरडेमा केही तल पाउन पनि सक्छ, अझै सन्डेको दिनमा पनि लिन मिल्छ। तर एचआरएल बेचेर चाहिँ होइन, एचआरएल त राख्नुपर्ने हो जस्तो लाग्छ अहिलेलाई। एसपिसी बाईको लागि कस्तो होला भन्नुहुन्छ, not bad है। एसपिसी ठुलो करेक्सनमा छ, 500 लगभग 700 पुगेको कम्पनी 500को नियरमा छ भनेपछि फेरि कम्पनी नराम्रो पनि छैन, ठिकै छ। सप्लाई चाहिँ यसको 50 लाख किता हो क्या हेरौँ है, 50 लाख किता हो। यो र तमोरको चाहिँ सप्लाई बराबर छ। फरक के छ भन्दा तमोरको अनलक हुनुपर्ने, मतलब अनलक नभएको कम्पनी हो भने यो चाहिँ अनलक भइसकेको हो। तर तमोरको पनि तत्काल सप्लाई आउने कुरा भएन, 26मा छ। फन्डामेन्टली हेर्दाखेरि चाहिँ तमोर अझ स्ट्रङ चाहिँ देखिन्छ है। तमोर एन्ड एमसिएचएल भन्नुहुन्छ, होल्ड गर्नुहोस् है। एमसिएचएल मैले 2 दिनसम्म रिकमेन्ड गरेँ है, एक दिन त एक मात्र स्टकमा त मैले एमसिएचएल रिकमेन्ड गरेको थिएँ, त्यो यही दिन थियो होइन। अनि त्यसपछि लगातार 2 दिनसम्म बढाएको छ। अब तपाईँको यो रेड क्यान्डललाई इन्गल्फ गर्यो, मतलब जित्यो भने चाहिँ तपाईँले यसमा अझ राम्रो मुभ पाउनुहुन्छ है। तमोर पनि होल्ड गर्नुहोस्, एमसिएचएल पनि होल्ड गर्नुहोस्। एचएलबिएसको टार्गेट भन्नुहुन्छ, मैले भनिसकेँ। Thank you sir, I love your analysis, please एमपिएफएलको detail analysis भन्नुहुन्छ, मजाले राख्नुहोस्, मैले भनिसकेँ यसको बारेमा। ढिला आए पनि आए कति मिठा शब्द, उही हजुरको रेगुलर भिडियो हेर्ने शुभचिन्तक भन्नुहुन्छ। Thank you so much for that. SCIC 703को by छ भन्नुहुन्छ, बोनसभन्दा अगाडिको होला सर होइन। अब समायोजित मूल्यमा पनि हिसाब गर्नु होला कति भयो तपाईँको होइन, समायोजित मूल्य कति छ त्यो बाई मान्नुहोस् न। अब सपोर्ट लिइसक्यो यसमा पनि है, 574को सपोर्ट लिएको छ। अब फेरि पनि 650को टार्गेट हुन्छ यसमा, होल्ड गर्नुहोस्। वरुणको buy rate then selling target short term भन्नुहुन्छ। मैले वरुण हुन त्यो खासै घटेन होइन, मैले फेरि यस्तो बेला खासै नघटेका भन्दा पनि अलिक राम्रो करेक्सनमा गएको स्टकमा बढी फोकस गरिरहेको छु आफूले बाई गर्दाखेरि। तर यो बुलिस नै छ। स्टप लसको कुरा गर्नुहुन्छ भने 490 भन्दा तल आयो भने चाहिँ स्टप लस हुन्छ, पहिलो टार्गेट 550 जति हुन्छ, त्यसपछि यसले अल टाइम हाई बनाउँछ अनि फेरि विश्लेषण गर्नुपर्ने हुन्छ है, त्यो लेभलमा आउने भोल्युम हेरेर होल्ड नै गर्नुहोस्। ए बाई भन्नुभएको रहेछ, बाई गर्ने यही नै हो, रेट चाहिँ बाई गर्ने यही लेभल इन्टरडे लो बेसिसमा अहिले बाई जोन नै मान्नुहोस् न यसलाई है। Thank you sir भन्नुहुन्छ। भोलिको लागि सर्ट टर्म दुईवटा स्टक भन्नुहुन्छ। भोलि भनेपछि त म त झुकेँ त हौ।
आज शुक्रबार हो नि त, पर्सिको लागि सर्ट टर्मको लागि मैले केही स्टकहरू त मजाले हजुरलाई चाहिँ रिकमेन्ड गर्न सक्छु होइन। अब हजुरलाई अघि मैले केएमसिडिबी भने एउटा होइन माइक्रोबाट, अनि एमपिएफएल फेरि पनि फाइनेन्सबाट, किनभने फाइनेन्स खासै बढाएको छैन हिजोको दिनमा, आइतबार फाइनेन्स बढ्न सक्छ नि त, त्यो हिसाबमा तपाईँ एसआइएफसी अलिक केही बेटर फन्डामेन्टल भएकोमा होइन, तमोर छँदैछ, हाइड्रोबाट लिने हो भने चाहिँ लगायतका कम्पनी चाहिँ हेर्नुहोस्। तर आजको आन्दोलनलाई हेरौँ, त्यसपछि फेरि आगामी दिनमा मैले वाचलिस्ट सहितको भिडियो त बनाइ नै हाल्छु नि होइन। यहाँ विश्लेषण गर्दै जाँदा पनि केही स्टकहरू आइहाल्छन्। बिएनएससी र टिपिसी प्लिज भन्नुहुन्छ, यिनीहरूमा पनि बेला बेलामा राम्रै मुभ आउने गर्छ। बुद्धभूमिको 500मा रहेछ, यसको सप्लाई हेर्नुहुन्छ भने यसको पनि सप्लाई कम भएकै लक खुलेको कम्पनी 40 लाख किता छ, 500 मूल्य पिएसहरू यिनीहरू ठिकै छ, सपोर्टमै छ, स्टप लस राख्नु होला। 482 बिलो लाग्छ भने 560 पहिलो टार्गेट हुन्छ, जान मिल्ने चाहिँ देखिन्छ होइन। टिपिसीको कुरा गरौँ, तेह्रथुम पावर कम्पनी पनि ठुलो करेक्सनमा छ होइन, 514 पछिल्लो समय यसले 665को यात्रा दिएको थियो है। अब हजुरले चाहिँ यो लेभलमा बाई गर्न मिल्छ र स्टप लस राख्नुहुन्छ भने हजुरले यसमा चाहिँ 490 बिलो विथ भोल्युम क्लोज भयो भने चाहिँ स्टप लस हुन्छ है, जान मिल्छ। पहिलो टार्गेट चाहिँ यसको 562को लेभल हुन्छ। त्यसपछि हजुरको एलइसी के हुन्छ भन्नुहुन्छ, एलइसीको कुरा गर्दा ठिकै छ, अब होल्ड गर्नुहोस् न, अब चाहिँ राम्रो करेक्सनमा छ है, अब पोजिटिभ हुने सम्भावना छ। जिएमएफबिएसले अब अल टाइममा ब्रेक गर्छ भन्नुहुन्छ, गरे त गजब है। हिजोको भिडियोमा मैले तपाईँलाई रिकमेन्ड गराएको थिएँ, यसको बारेमा भनेको पनि थिएँ। सम्भावना त्यो पनि नहोला भन्न सकिँदैन, किनभने सप्लाई कम हो, थोरै अपरेटरहरू कोही आइदियो भने त्यो सम्भावनालाई नकार्न सकिँदैन। तर हामीले प्राविधिक विश्लेषणलाई फलो गर्ने हो। पहिलो रेसिस्टेन्स हुन्छ 1722, त्यसपछि हजुरको यसको अर्को रेसिस्टेन्स एरिया हुनेछ। मैले त अब फेरि पनि यो 1972 नजाँदासम्म बाई गर्नुभयो भने नबेच्दा हुन्छ, बाई चान्स 1486मा ब्रेकडाउन भयो भने चाहिँ फेरि बाई गर्दा हुन्छ भन्ने सुझाव दिन्छु पहिलो कुरा त है। अनि 1972तिर पुग्छ ढिलो चाँडो, त्यसपछि त्यहाँ आउने रियाक्सन हेरेर थप डिसिजन लिउँला। 2300 रहेछ योभन्दा अगाडिको हाई है, पहिल्यै धेरै ओभर एक्सपेक्टेसन पनि नराखौँ न। एसएचएल भन्नुहुन्छ, सोल्टी होटल सपोर्टमा छ अब है, स्टप लस राख्नु होला। बाई चान्स यो कम्पनीले 470 बिलो क्लोज दिन्छ भने स्टप लस राखेर जान मिल्छ। अहिले छ भने होल्ड गर्नुहोस् न। एचआर एमआरएचको बाई गर्दा कस्तो होला? एमआरएच मजाले 600मा बाई गर्न मिल्छ भनेर भनि नै रहेको छु, तपाईँले जहिले पनि भन्छु, जब 600मा आउँछ बाईको लागि नै हेर्नु होला भनेको थिएँ। उसो त त्योभन्दा तल 564मा अर्को सपोर्ट छ, यो 600को लेभलमा त तपाईँले 50% मजाले बाई गर्दा हुन्छ है। युएनएचपिएल कता जाला भन्नु, युएनएचपिएल माथि नै जान्छ सर, युएनएचपिएल पोजिटिभ छ स्टक है, 305मा छ, कमसेकम 328 पहिलो टार्गेट हुन्छ, आफ्टर that 367को टार्गेट तपाईँले राख्न सक्नुहुन्छ। साहसको राइट सेयर कहिलेसम्म? टाइम will take है, एकदमै टाइम लाग्छ यसको, तुरुन्तै होला होइन। वाउ लाग्छ हजुरको विचार भन्नुहुन्छ, thank you so much for that, मोटिभेसनको लागि धन्यवाद यहाँलाई। शिवश्री कति कति सेल गर्ने भन्नुहुन्छ? शिवश्री अहिले चाहिँ सेल नगर्ने है, बाई गर्ने बेला हो। हजुरले बरु 220-22मा पाउनुभयो भने किता थप्नुभयो हुन्छ है शिवश्रीलाई। डोल्टी हेरिदिनुहोस् न सर भन्नुहुन्छ, DOLTI Dolti correction त ठिकै छ यसको होइन, सपोर्ट 665मा सपोर्ट छ, त्यो स्टप लस पोइन्ट हुन्छ, त्योभन्दा तल भोल्युम सेट लाग्छ भने होइन त्यो लेभललाई स्टप लस सेट गरेर जान पनि सकिन्छ। मुभ आउनु थाल्यो भने चाहिँ यसमा भत्तै आउने गर्छ है। तर यही लेभलको सप्लाई भएको एमसिएचएल चाहिँ झन्डै 100 रुपियाँ तल छ, त्यो भएर मैले फेरि यसलाई रिकमेन्ड गरिरहेको छु पछिल्लो समय है। सर मेनको बोनस सेयर नेप्सेमा लिस्टिङ भयो भन्छ, बट मेरो डिम्याटमा देखाउँदैन किन होला भन्नुहुन्छ। त्यसको ट्याक्स तिर्नुपर्ने थियो कि एकचोटि बुझ्नुहोस् है। एनएफएस एमइएन मेनको चाहिँ आफै ट्याक्स तिर्नुपर्ने थियो कि क्यास बोनस छ भने चाहिँ आउनुपर्ने, ढिलो चाँडो आउला है, एकै दिन आउँदैन सबैकोमा, क्रमशः आउँछ। एनएफएसमा न्यू इन्ट्री गर्ने बेला भयो भन्नुहुन्छ। एनएफएसको अब सपोर्ट चाहिँ हो होइन, तर स्टपलस चाहिँ राख्नुपर्छ। 656 भन्दा तल, 659 भन्दा तल लाग्छ भने तपाईँ स्टपलस गर्नुपर्छ है यसमा, त्यो हिसाबले जान चाहिँ मिल्छ। प्रतीक्षामा नियमित दर्शक भन्नुहुन्छ, धन्यवाद सर। एसएचएलबी फ्रेस इन्ट्री सर्ट टर्मको लागि भन्नुहुन्छ। सृजनशील लघुवित्त होइन, सृजनशील लघुवित्त मिल्यो, स्टपलस राख्नु होला, 2000 बिलो जान्छ भने स्टपलस गर्ने हिसाबले जान मिल्छ। योभन्दा अगाडि झन्डै 2700 पुगेको थियो, राम्रो करेक्सन दियो। सर्किट लागेको छ, सर्किट लागि नै हालेको बेलामा जानु, पहिला पनि सर्किटै लेभलबाट बढेको हुन त जान मिल्छ स्टपलस राखेर है। हाई रिस्क फास्ट गेन हो है यस्तोमा चाहिँ। फेरि सर प्लिज रुरुको फुल जानकारी पाउन thank you भन्नुहुन्छ। रुरु चाहिँ एउटा राम्रो फन्डामेन्टल भएको हाइड्रो पावर हो सर है, रुरुलाई चाहिँ त्यसमा धेरै डाउटै छैन राम्रो हो भन्ने सन्दर्भमा चाहिँ। फेरि पनि 800 को टार्गेट बन्छ, 700 अब बाई गर्नुभयो भने हजुरको स्टप लस चाहिँ 712मा हुन्छ। 712 बिलो विथ भोल्युम लाग्यो भने चाहिँ स्टप लस गर्ने हिसाबले तपाईँ मजाले जान मिल्छ। फन्डामेन्टल स्ट्रङ, राइट सेयर पनि आउँदै गरेको कम्पनी हो, बाई गर्न मिल्छ भन्ने धारणा पेस गरेँ है त। गुरु नमस्कार, एनआरएम 480 को बाई गरियो, स्टप लस एक दुईवटा एनआरएम भन्नुभएको, एनआरएम विथ स्टप लस जान मिल्छ भनेको मैले हिजोको भिडियोमा है, राम्रो बढेको रहेछ हिजो पनि। अप टु now मिल्छ, पहिलो टार्गेट तपाईँको 514, दोस्रो 567 है, स्टप लस राखेर जान मिल्छ। किन एनएफएस मोमेन्टम छैन, 790 को छ भन्नुहुन्छ। यसमा लगानीकर्ताहरू चाहिँ निराश भएको अवस्था हो कि कुनै एउटा स्टक लामो समय चल्दैन भने एकदम प्यासिभ हुन्छ, जस्तो अहिले एचडिएल छ त्यस्तो हुन्छ। नमस्कार, भेरी सर्ट टर्मको लागि बाई कुन गर्दा ठिक होला सजेस्ट गरिदिनुहोस् भन्नुहुन्छ। एक दुईवटा स्टक मैले रिकमेन्ड गरिसकेँ होइन भेरी सर्ट टर्मको लागि, तर मैले भने आजको माहौल चाहिँ ख्याल गर्नु होला है, माहौल हेरेर अनि थप डिसिजन लिने। एमसिएचएल, केएमसिडिबी, आरम्भ चौतारी, नाटिभ लघुवित्त लगायतका कम्पनी जसमा मिट सप्लाई छ त्यस्तो टाइपकोमा जानु होला। नाटिभमा पनि एकदमै राम्रो करेक्सन छ है मित्र, यो पनि तपाईँ हिजो चाहिँ अलिकति बढ्यो 3%ले होइन, बडा मिठो जोनमा चाहिँ हिजो थियो। यसमा ठुलो फल भएको छ, 1044बाट 883 भनेपछि तपाईँ 900 भित्र मजाले बाई गरेर 100 पोइन्ट चाहिँ इजिली खान सक्ने ठाउँ यसमा पनि देखाएको छु मैले है। छन् कम्पनीहरू वाचमा त मेरो धेरैवटा छन्, अब आफूले सबै किन्न त मिल्दैन, सकिँदैन, दिन पनि सक्छु, तर मैले आजको आन्दोलनलाई चाहिँ विचार गर्न खोजेको कस्तो हुन्छ भनेर, त्यसपछि डिसिजन लिन सजिलो हुन्छ हामीलाई। 2700को डब्लुएसी छ एसएमबीमा भन्नुहुन्छ, एसएमबीको 2700 यस्तो छ सर। अब हजुरको 2700 भनेपछि तपाईँले यदि यसमा मुभ राम्रै आउने हो भने यसको 3000 3300को लेभलमा पुग्नुपर्ने हुन्छ, तपाईँलाई फाइदा नै हुन्छ होइन। यदि त्यो हुन सकेन र यसले चाहिँ यहीँबाट रिजेक्सन भयो भने तपाईँलाई अहिले एभरेज गरेर पनि अर्थ भएन होइन। त्यस कारणले हुन त 2200 यसको एभरेजिङ गर्ने पोइन्ट हो, तर बढिसक्यो नि त होइन, 200 प्लस 100 अङ्कल त बढिसकेछ क्यारे, 2800। मैले चाहिँ एभरेज नगर्नुहोस् भन्छु यसमा है, किनभने बढ्ने खालको सेन्टिमेन्ट नै हो भने तपाईँलाई फाइदा नै हुनेछ। भोल्युम चाहिँ ठिकै भोल्युम आएको छ, यदि त्यो भएन भने फेरि तपाईँ दुईचोटि फस्न सक्नुहुन्छ कि, त्यस कारणले जति छ अहिले त्यतिलाई राख्नुहोस्, यसैको फाइदा लिनुहोस् भन्ने सुझाव मेरो। अरू स्टक हेर्नु न, अलिक सस्तो टाइपकोमा, सप्लाई कम भएकोमा पनि एकदम धेरै महँगो होइन कि अलिक सस्तो, मैले भनिहालेँ नि जिएमएफबिएस पनि छ, तपाईँको सिवाइसिएल भन्ने स्टक पनि कति राम्रो छ होइन। यहाँ हेर्नुहोस् त, सिवाइसिएल मैले भनिरहेको हुन्थेँ, हिजो चाहिँ एकै दिन 100 रुपियाँ बढ्यो क्यारे। सिवाइसिएल हिजो कतिले बढ्यो, 1642मा, 43 मात्रै हो र, यो होइन होला। सिवाइसिएल हेर्नु, सिवाइसिएल हिजो चाहिँ बढाएको छ, भोल्युम खासै छैन, अझै पनि मौका आउन सक्छ। 1600सम्म फेरि पनि किन्न पाइयो भने यो पनि एकदम बेस्ट स्टक छ है साथीहरू, यो पनि राम्रो स्टक छ। एउटा यो एमएलबिबिएल मैले हजुरहरूलाई पटक पटक वाचेसमा राख्ने गर्छु, अहिले एकदम राम्रो करेक्सनमा पनि आएको छ, 1500सम्म पनि किन्ने मौका दियो यसले, 1560मा छ होइन। अझै पनि लगभग यसको टार्गेट मिनिमम पनि 1800को यसले दिइहाल्छ, 200 पोइन्ट खान सकिन्छ यसमा पनि होइन।
राम्रो स्टकहरू छन् नि धेरै, तपाईँ लिन मिल्ने। एनएचपीले किनियो सर, के होला, बेटर होला सर, होपफुल भन्नुहोस्। अरूको भन्दा एकदम फरक हुन्छ हजुरको एनालाइसिस, मलाई राम्रो लाग्छ र मेरो पनि त्यस्तै खालको एनालाइसिस हुन्छ, हजुरलाई फलो गरेर पनि होला र प्रफिट भइरहेको छ भन्नुहुन्छ। Thank you so much for this. Vibes मिलेको हुनसक्छ तपाईँ हाम्रो। नेप्सेको 3 दिनको क्यान्डल मिक्स गर्ने भने एउटा ह्यामर जस्तो क्यान्डल बन्छ, त्यही भएर पनि पोजिटिभ छु सर म भन्नुहुन्छ। मैले के भने पोजिटिभ, टेक्निकल्ली पोजिटिभ हो क्या, किन भन्दाखेरि तपाईँको मैले 200 दिनको मुभिङ एभरेजमा आइसकेपछि मैले लजिक पेस गरेको थिएँ कि बियरिस हुनु पर्यो होइन। त्यो चाहिँ अहिलेको मार्केटको अपरेटर, जसरी पनि मार्केट जेसुकै भयो भने अपरेटरको हातमा त केही न केही हुन्छ होइन, मार्केटका अपरेटरहरू हुन्छन् नै, उनीहरूले एनी how अहिलेका ब्रोकर नै लसमा जान्छ, नराम्रोसँग फस्छ ब्रोकरहरू पनि, यदि त्योभन्दा तल जाने हो भने चाहिँ आम सेन्टिमेन्ट बिग्रिएर चाहिँ ठुलो फल हुनसक्छ र त्यस कारणले पनि त्यसलाई बचाउँछन्, हामीले यहाँनिर बाई गर्नुपर्छ भन्ने चाहिँ लागेर अब रिस्क लिने हो, एकदम राम्रो करेक्सनमा रिस्क लिने कि बढ्दा बढ्दै रिस्क लिने भन्ने कुरा हो होइन। एकदम राम्रो करेक्सनमा हामीले रिस्क लिनु बेटर थियो, त्यस कारण अस्तिदेखि मैले भनेको थिएँ। अब 2 दिनको चाहिँ तपाईँको क्यान्डलहरू पोजिटिभ छ, भोल्युम पनि हिजो राम्रै आएको छ होइन, पोजिटिभ छ। मैले सबै कुरा एउटा माइनर स्विङको लागि पनि पोजिटिभ छ, चैत्र मसान्तरको प्रेसर आउने ठाउँ पनि छँदैछ तर पनि पोजिटिभ छ भनिरहेको छु। 2-3 दिन बढ्यो भने पनि राम्रो मुभ हुन्छ। अनि तपाईँ आफ्नै पोर्टफोलियो हेर्नु न, अस्ति र झन् अस्ति र हिजोको पोर्टफोलियो कम्पेयर गर्नु होइन, मेरोमा पनि ठुलो अन्तर आएको छ, तपाईँकोमा पनि आयो होला होइन। एक दिन एकछिनले पनि बजारमा ठुलो प्रभाव पार्ने गर्छ नि त पोर्टफोलियोमा। त्यस कारणले अब एउटा मुभ, अब एउटा कुरा फेरि के छ भन्दाखेरि सचेत हुनुपर्ने अवस्था पनि छ कि यहाँ एउटा तपाईँ सोल्जर देख्नुहुन्छ, यहाँ एउटा हेड बनाएको छ, अब फेरि यता अर्को सोल्जर बनेर तल आउँछ भने चाहिँ त्यो फेरि अलिकति करेक्सनको सम्भावना पनि हुन्छ। त्यो एङ्गलबाट पनि हेरौँ, आशा गरौँ त्यो टाइपको प्याटर्न नबनोस् र बन्छ भने हामी फेरि त्यसमा पनि सचेत भइहाल्छौँ। त्यस कारणले नै म प्रत्येक दिन अब तपाईँहरूमा आउने गर्छु अपडेट लिएर, नत्र किन प्रत्येक दिन आउनु पर्थ्यो होइन। सो एउटा पोजिटिभ भाइब्स चाहिँ बजारमा देखिएको छ तत्कालको लागि। एचपिएल बिडिसीको बाई गर्दा कस्तो होला भन्नु, HPL BDC eastern power company राम्रो करेक्सनमा रहेछ, हिजो पनि घटाएर रहेछ। यो चाहिँ कति छ यसको सप्लाई, 6,57,000, थोरै सप्लाई छ। 25को 10 महिना 3 तारिकमा यसको अनलक खोल्ने भनेपछि एउटा स्विङ खान पाइन्छ यसमा जस्तो चाहिँ लाग्यो होइन। सपोर्ट हेर्नुहुन्छ भने यसको 654मा सपोर्ट छ, ठिकै छ। स्टपलस राखेर मजाले जानु मिल्छ, बढ्न थाल्यो भने सुई सुई बढ्ने स्टक हो यो, त्यस्तो टाइम नै लाग्दैन बढ्न थाल्यो, सप्लाई कम छ होइन। धेरै किता किन्नु भने बेच्न गाह्रो हुन्छ, म त 1500 भन्दा बढी किता यस्तामा गर्नु हुँदैन भन्छु है, बेच्नै गाह्रो हुन्छ यस्तो स्टकहरू। एसआइएफसीको बारेमा भन्नुहुन्छ, एसआइएफसी बाई गर्न मिल्छ भनेको छु त मैले यो लेभलमा है, मजाले बाई गर्न मिल्छ स्टपलस सेट गरेर। एमइएल बाइजोन भन्नुहुन्छ, यसले पनि बेला बेलामा बजारमा कहिलेकाहीँ रौनकता दिने गर्छ। 321मा रहेछ है, यो पछिल्लो समय 380सम्म पुग्यो हो, 298 300को यसको सपोर्ट हो। फेरि पनि त्यही नै हो, स्टपलस पोइन्ट 297 भन्दा तल लाग्छ भने स्टपलस हुन्छ, बाई गर्न मिल्छ। टार्गेट रेसिस्टेन्स 337लाई तोड्यो भने फेरि 380सम्मको यात्रा दिन सक्छ। इन्ट्रेस्टेड भन्नुहुन्छ कृपया मेरो वाट्सएपमा लेखिदिनुहोस् है, मैले हजुरलाई नम्बर यहाँ राखिदिएँ 98 4 81 77 674, यो वाट्सएप नम्बर हो। यसमा हजुरले इन्ट्रेस्टेड लेख्नुभयो भने मैले तपाईँलाई वाट्सएपमै रिप्लाई गर्छु अनि तपाईँलाई हाम्रो सर्भिस मन पर्यो भने चाहिँ तपाईँ हाम्रो सर्भिसमा जोइन हुन सक्नुहुन्छ। एचआरएल को भन्नुहुन्छ, धेरैचोटि एचआरएलको प्रसङ्ग र कुरा त हामीले गरि नै सक्यौँ है त। आज चाहिँ साथीहरूले सायद बिदा भनेर कम जिज्ञासाहरू पेस गर्नुभएको छ, मैले सबैलाई समेट्ने पनि जमर्को पाएँ, यो पनि खुसीकै कुरा भइहाल्यो। बजारको प्राविधिक कुरा तपाईँका जिज्ञासाहरूसम्म जोडियो। अब आज हुने राजनीतिक प्रसङ्गलाई एकदम ख्याल गरौँ होइन, के हुन्छ राजनीति कतातिर मोडिन्छ। राजनीति चाहिँ राजनीतिले गलत दिशा आज लिएन भने बजार आइतबार पनि बढ्ने नै देखिन्छ। उसो त हामी अब आजको पोलिटिकल सिनारी हेरेर फेरि विश्लेषण गरौँला है त।
प्राविधिक रूपमा चाहिँ बजार पोजिटिभ बनेको कुरा चाहिँ मैले गरिरहेको छु पछिल्लो समयमा। हस्त जिज्ञासा र प्रतिक्रियाको यो श्रृङ्खलाबाट ओझेल परेँ। यहाँको आजको दिन भोलिको दिन क्रिएटिभ बनोस्, रचनात्मक बनोस्, अध्ययनशील बनोस् भन्ने शुभेच्छासहित ओझेल परेँ। नमस्कार, शुभ समय।